नमस्कार, आज मिति २०८१ साल पुष महिनाको 18 गते बिहिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आज खर्चमा अप्रत्याशित वृद्धिले तपाईँको मानसिक शान्ति खलबलाउनेछ। ती मानिसहरूबाट टाढा रहनुहोस् जसको खराब बानीले तपाईँलाई असर गर्न सक्छ। अन्य देशहरूमा व्यापार सम्पर्क बनाउनको लागि यो राम्रो समय हो। आफ्नो समयको मूल्य बुझ्नुहोस्। नबुझेको मान्छेको बीचमा बस्नु गलत हो। परिस्थिति आज परिवर्तन हुन सक्छ। आज तपाईँले धेरै रमाइलो गर्नुहुनेछ। वृष राशि, जीवनमा उत्कृष्ट चिजहरू गहिरो अनुभव गर्न आफ्नो हृदय र दिमागको ढोका खोल्नुहोस्। चिन्ता त्याग्नु यसतर्फको पहिलो कदम हो। घरको आवश्यकतालाई ध्यानमा राख्दै आज तपाईँले आफ्नो जीवन साथीसँग केही मूल्यवान वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। आज तपाईँ शान्ति प्राप्त गर्ने ठाउँमा आफ्नो दिन बिताउन चाहनुहुन्छ। तपाईँले आफ्नो जीवन साथीबाट विशेष उपहार प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि, तपाईँहरूमध्ये केही आज महत्त्वपूर्ण निर्णयहरू लिन बाध्य हुन सक्छन् जसले तपाईँलाई तनाव र चिन्तित बनाउन सक्छ। कहिलेकाहीँ मात्र भेट्नुहुने मानिसहरूसँग कुरा गर्न र सम्पर्क गर्नको लागि यो राम्रो दिन रहेको छ। कार्यालयको वातावरण सुधार र कामको स्तरमा सुधारको अनुभव गर्न सक्नुहुनेछ। कुराकानीमा तपाईँको कौशल आज तपाईँको बलियो बिन्दु साबित हुनेछ। कर्कट राशि, शारीरिक रोगहरू निको हुने प्रचुर सम्भावना छ र यस कारणले गर्दा तपाईँ छिट्टै खेलकुदमा सहभागी हुन सक्नुहुनेछ। पैसा तपाईँको लागि महत्त्वपूर्ण छ, तर पैसाको बारेमा यति गम्भीर नबन्नुहोस् कि तपाईँले आफ्नो सम्बन्ध बिगार्नुहुनेछ। केही समयको लागि स्थगित गरिएको घरायसी कामले तपाईँको केही समय लिन सक्छ। फुल दिएर आफ्नो प्रेम व्यक्त गर्नुहोस्। यस राशिका व्यवसायीहरूले आज व्यापारको सिलसिलामा अनावश्यक यात्रा गर्नुपर्ने देखिन्छ। सिंह राशि, आफ्नो विचार सकारात्मक राख्नुहोस् किनकि तपाईँले डर नामक राक्षसको सामना गर्नुपर्ने हुन सक्छ। आफ्ना नजिकका वा आफन्तसँग व्यापार गर्ने व्यक्तिहरूले आज धेरै सोचेर काम गर्न आवश्यक छ, अन्यथा उनीहरूलाई आर्थिक क्षति हुन सक्नेछ। तपाईँलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो हुनेछ, तर तपाईँको वरपरका मानिसहरूसँग झगडा नगर्नुहोस्, अन्यथा तपाईँ एक्लै छुट्नुहुनेछ। तपाईँले आफ्नो रोमान्टिक कल्पनाहरूमा धेरै ध्यान दिनु आवश्यक छैन किनभने आज ती साकार हुन सक्नेछन्। कन्या राशि, आज तपाईँ खेलकुदमा भाग लिन सक्नुहुन्छ जसले तपाईँलाई स्वस्थ राख्नेछ। तपाईँको कुनै पुरानो रोगले आज तपाईँलाई सताउन सक्छ जसको कारण तपाईँलाई अस्पताल जानुपर्ने हुन सक्छ र धेरै पैसा खर्च हुन सक्नेछ। तपाईँको जीवनसाथीले तपाईँको हेरचाह गर्नेछन्। केही विवाद भए पनि आज तपाईँको प्रेम जीवन राम्रो रहनेछ र तपाईँ आफ्नो पार्टनरलाई खुसी राख्न सफल हुनुहुनेछ। व्यापार साझेदारहरूले सहयोग गर्नेछन् र सँगै तपाईँले स्थगित कार्यहरू पुरा गर्न सक्नुहुनेछ। तुला राशि, समस्यामा परेको कसैलाई मद्दत गर्न आफ्नो ऊर्जा प्रयोग गर्नुहोस्। विदेशमा रहेका आफन्तबाट प्राप्त उपहारले मनमा खुसी मिल्नेछ। आफ्नो भावना व्यक्त गरेर तपाईँ धेरै हल्का र रोमाञ्चित महसुस गर्नुहुनेछ। यस राशिका व्यक्तिहरूले कार्यस्थलमा अत्याधिक बोल्नबाट जोगिनुपर्छ, अन्यथा तपाईँको छविमा प्रतिकूल असर पर्न सक्छ। यस राशिका व्यवसायीहरूले पुरानो लगानीका कारण आज घाटा हुने सम्भावना रहेको छ। वृश्चिक राशि, गहना र पुरातात्विक वस्तुहरूमा लगानी लाभदायक हुनेछ र समृद्धि ल्याउनेछ। घरमा आनन्दको वातावरणले तपाईँको तनाव कम गर्नेछ। आज आफ्नो प्रियजनबाट टाढा हुनुको पीडाले भने तपाईँलाई सताउनेछ। यदि तपाईँ कसैसँग जोडिन चाहनुहुन्छ भने अफिसबाट दूरी कायम गरेर मात्रै कुरा गर्नुहोस्। आज आफ्नो जीवन साथीसँग फुर्सदको समय बिताउँदा तपाईँले उनीहरूलाई बढी समय दिनुपर्छ भन्ने महसुस गर्नुहुनेछ। धनु राशि, तपाईँको सोच्ने शक्ति र शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउन सक्छ। सकारात्मक सोचका माध्यमबाट यो समस्या छुटकारा पाउन सक्नुहुनेछ। तपाईँको अतिरिक्त पैसा सुरक्षित ठाउँमा राख्नुहोस् जुन तपाईँले भविष्यमा पुनः प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घर खुसी र अद्भुत साँझको लागि पाहुनाहरूले भरिन सक्नेछन्। आज कार्यालयमा राम्रो नतिजा प्राप्त हुने छैन। मकर राशि, नकारात्मक विचारहरू मानसिक रूपमा परिणत हुनु अघि तपाईँले तिनीहरूलाई हटाउनु पर्छ। आज आर्थिक जीवनमा समृद्धि आउनेछ। यसका साथै आज ऋणबाट पनि मुक्त हुन सक्नुहुन्छ। तपाईँको जीवनमा परिवारका सदस्यहरूको विशेष महत्त्व रहनेछ। तपाईँले प्रमुख व्यापारिक लेनदेन कार्यान्वयन गर्न सक्नुहुन्छ वा मनोरञ्जन परियोजनामा धेरै व्यक्तिहरूलाई संलग्न गर्न सक्नुहुन्छ। कर र बिमासँग सम्बन्धित विषयहरू विचार गर्न आवश्यक छ। तपाईँले जीवन साथीको मागले तनाव निम्त्याउन सक्नेछ। कुम्भ राशि, आज बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। साथीभाइ र परिवारले तपाईँलाई प्रोत्साहन गर्नेछन्। साँझको लागि केही विशेष योजना बनाउनुहोस् र यसलाई सकेसम्म रोमान्टिक बनाउने प्रयास गर्नुहोस्। अन्य देशहरूमा व्यापार सम्पर्क बनाउनको लागि राम्रो समय हो। घर परिवारको आवश्यकता पुरा गर्दा आफूलाई समय दिन बिर्सनुहुन्छ, तर आज तपाईँ सबैलाई टाढिएर आफ्नो लागि समय निकाल्न सक्नुहुनेछ। र अन्त्यमा मीन राशि, स्वास्थ्य राम्रो रहनेछ। आर्थिक समस्याले तपाईँको रचनात्मक सोच्ने क्षमता गुमाएको छ। यदि तपाईँ पार्टी गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँका सबैभन्दा राम्रा साथीहरूलाई आमन्त्रित गर्नुहोस्। तपाईँलाई प्रोत्साहन गर्ने धेरै व्यक्तिहरू हुनेछन्। तपाईँसँग समय हुनेछ, तर यसका बावजुद पनि तपाईँले सन्तुष्टि दिने कुनै पनि काम गर्न सक्नुहुने छैन।
तपाईको जीवनसाथी आज ऊर्जा र प्रेमले भरिपूर्ण हुनेछन्।